Hello everyone, लोकसेवा exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा टप 50 समसामयिक प्रश्नहरूबारे चर्चा गर्नेछौँ। आर्थिक, सामाजिक, राजनीतिक र अन्तर्राष्ट्रिय स्तरका टप 50 समसामयिक प्रश्न उत्तर लिएर आएको छु। यो सबै प्रतियोगी परीक्षाहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छन्। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, चालु आर्थिक वर्ष 2081-82 मा नेपालको अर्थतन्त्रको आकार कति पुग्ने अनुमान छ? अप्सन ए रु 55 खर्ब 5 अर्ब, बी रु 58 खर्ब 3 अर्ब, सी रु 61 खर्ब 7 अर्ब, डी रु 64 खर्ब 2 अर्ब। र यसको सही उत्तर हो अप्सन सी रु 61 खर्ब 7 अर्ब। प्रश्न नम्बर 2, नेपालमा सहरी उन्मुख क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 35%, बी 38%, सी 40%, डी 45%। र यसको सही उत्तर हो अप्सन सी 40%। प्रश्न नम्बर 3, हाल नेपाल राष्ट्र बैंकको 18औं गभर्नर को हुन्? Option A doctor Chiranjeevi Nepal, B doctor Vishwanath Paudel, C Mahaprasad Adhikari, D doctor Yuvraj Khatiwada. र यसको सही उत्तर हो अप्सन बी डाक्टर विश्वनाथ पौडेल। प्रश्न नम्बर 4, नेपालका साक्षर प्रदेश घोषित प्रदेशहरू कुन कुन हुन्? अप्सन ए कोशी, मधेस, बागमती र गण्डकी, बी कोशी, गण्डकी, बागमती र सुदूरपश्चिम, सी मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम, डी कोशी, बागमती, गण्डकी र लुम्बिनी। र यसको सही उत्तर हो अप्सन बी कोशी, गण्डकी, बागमती र सुदूरपश्चिम। प्रश्न नम्बर 5, G20 को 19औं सम्मेलन कहाँ सम्पन्न भएको छ? Option A Brazil, B Bharat, C Kazakhstan, D Azerbaijan. र यसको सही उत्तर हो अप्सन ए ब्राजिल। प्रश्न नम्बर 6, नेपालमा पहिलो पटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरियो? अप्सन ए 2080 असोज 30, बी 2080 असोज 29, सी 2080 भदौ 30, डी 2080 भदौ 29। र यसको सही उत्तर हो अप्सन ए 2080 असोज 30। प्रश्न नम्बर 7, स्थानीय तह निर्वाचन 2079 को पहिलो उपनिर्वाचन 2081 कति पदका लागि निर्वाचन भएको छ? अप्सन ए 40 पद, बी 41 पद, सी 42 पद, डी 43 पद। र यसको सही उत्तर हो अप्सन बी 41 पद। प्रश्न नम्बर 8, नेपालमा उत्पादित बिजुली पहिलो पटक बङ्गलादेशमा कहिले निर्यात भएको हो? अप्सन ए विक्रम सम्वत 2081 कार्तिक 28, बी विक्रम सम्वत 2081 कार्तिक 29, सी विक्रम सम्वत 2081 कार्तिक 30, डी विक्रम सम्वत 2081 मङ्सिर 1। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2081 कार्तिक 30। प्रश्न नम्बर 9, सोह्रौं योजनाले योजनाको अन्त्यसम्ममा रोजगारीमा महिला र पुरुषको सहभागिता अनुपात कति पुर्याउने लक्ष्य लिएको छ? Option A 1:1:7, B 1:1:2, C 1:1:3, D 1:1:5। र यसको सही उत्तर हो अप्सन बी 1:1:2। प्रश्न नम्बर 10, छैठौं बिमस्टेक शिखर सम्मेलन 2024 कुन देशमा आयोजना भएको हो? Option A Thailand, B Bangladesh, C Myanmar, D Sri Lanka. र यसको सही उत्तर हो अप्सन ए थाइल्यान्ड। प्रश्न नम्बर 11, विश्व सिमसार दिवस 2024 को नारा कुन चाहिँ हो? Option A wetlands and human wellbeing, B it's time for wetlands restoration, C wetlands action for people and nature, D wetlands and water. र यसको सही उत्तर हो option A wetlands and human wellbeing. प्रश्न नम्बर 12, आर्थिक सर्वेक्षण 2080-81 अनुसारको भनाई विचार गर्नुहोस्। अप्सन आईमा रहेको छ 2023मा पर्यटक बढी आउने मुलुकहरू क्रमशः भारत, अमेरिका, चीन र बेलायत हुन्। सेकेन्डमा रहेको छ विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 97.7% रहेको छ र थर्डमा रहेको छ कृषि क्षेत्रमा 24.56% योगदान रहेको छ। अप्सन ए फर्स्ट र थर्ड मात्र ठिक, बी सबै ठिक, सी सबै बेठिक, डी फर्स्ट र सेकेन्ड मात्र ठिक। र यसको सही उत्तर हुन्छ अप्सन बी सबै ठिक। प्रश्न नम्बर 13, पानी सम्मेलन 2024 अनुसार तलका कथनहरू विचार गर्नुहोस्। 1. 2024 को पानी सम्मेलन 10औं पानी सम्मेलन हो। 2. 2024 को नारा साझा समृद्धिको लागि पानी हो। अप्सन ए 1 र 2 दुवै सही, बी 1 सही 2 गलत, सी 2 सही 1 गलत, डी 1 र 2 दुवै गलत। र यसको सही उत्तर हो अप्सन ए 1 र 2 दुवै सही। प्रश्न नम्बर 14, 2080-81 को फागुनसम्म आयात बढी हुने वस्तुहरू क्रमशः कुन क्रम सही छ? अप्सन ए पेट्रोलियम पदार्थ, अन्य मेसिनरी पार्ट, यातायातका सामान, औषधि र इलेक्ट्रिक सामान। बी पेट्रोलियम पदार्थ, अन्य मेसिनरी पार्ट, औषधि, यातायातका सामान र इलेक्ट्रिक सामान। सी यातायातका सामान, पेट्रोलियम पदार्थ, अन्य मेसिनरी पार्ट, औषधि र इलेक्ट्रिक सामान। अप्सन डीमा रहेको छ पेट्रोलियम पदार्थ, यातायातका सामान, अन्य मेसिनरी पार्ट, औषधि र इलेक्ट्रिक सामान। र यसको सही उत्तर हो अप्सन डी पेट्रोलियम पदार्थ, यातायातका सामान, अन्य मेसिनरी पार्ट, औषधि र इलेक्ट्रिक सामान। प्रश्न नम्बर 15, हाल बिमाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 40.52%, बी 45.61%, सी 47.39%, डी 50.72%। र यसको सही उत्तर हो अप्सन सी 47.39%। प्रश्न नम्बर 16, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा लघु वित्तीय संस्थाहरूको सङ्ख्या कति रहेको छ? अप्सन ए 500, बी 552, सी 600, डी 525। र यसको सही उत्तर हो अप्सन बी 552। प्रश्न नम्बर 17, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? Option A Bhanubhakta Acharya, B Subhananda Das, C Motiram Bhatt, D Lekhnath Paudel. र यसको सही उत्तर हो अप्सन बी शुभानन्द दास। प्रश्न नम्बर 18, उप प्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? अप्सन ए प्रधानमन्त्री, बी राष्ट्रपति, सी सर्वोच्च अदालतको प्रधान न्यायाधीश, डी सभामुख। र यसको सही उत्तर हो अप्सन बी राष्ट्रपति। प्रश्न नम्बर 19, लोकसेवा आयोगको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2007 माघ 1 गते, बी विक्रम सम्वत 2008 असार 1 गते, सी विक्रम सम्वत 2009 जेठ 1 गते, डी विक्रम सम्वत 2010 चैत 1 गते। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2008 असार 1 गते। प्रश्न नम्बर 20, नेपाल विश्व पर्यटक सङ्गठनको सदस्य कहिले बनेको हो? अप्सन ए सन् 1965, बी सन् 1970, सी सन् 1975, डी सन् 1980। र यसको सही उत्तर हो अप्सन सी सन् 1975। प्रश्न नम्बर 21, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? अप्सन ए विक्रम सम्वत 2073 चैत 1, बी विक्रम सम्वत 2074 मङ्सिर 1, सी विक्रम सम्वत 2075 असार 1, डी विक्रम सम्वत 2076 माघ 1। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2074 मङ्सिर 1। प्रश्न नम्बर 22, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? Option A Hanuman, B Salina, C Maya, D Himal. र यसको सही उत्तर हो अप्सन बी सलिना। प्रश्न नम्बर 23, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? अप्सन ए सन् 2020 जुलाई 1, बी सन् 2021 जनवरी 22, सी सन् 2021 मार्च 15, डी सन् 2022 जनवरी 1। र यसको सही उत्तर हो अप्सन बी सन् 2021 जनवरी 22। प्रश्न नम्बर 24, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? Option A Chandrabahadur Thapa, B Vishwanath Upadhyay, C Hariprasad Sharma, D Gopal Prasad Rimal. र यसको सही उत्तर हो अप्सन ए चन्द्रबहादुर थापा। प्रश्न नम्बर 25, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? अप्सन ए नेपालको अन्तरिम संविधान 2063, बी नेपाल अधिराज्यको संविधान 2015, सी नेपालको संविधान 2072, डी नेपाल अधिराज्यको संविधान 2019। र यसको सही उत्तर हो अप्सन बी नेपाल अधिराज्यको संविधान 2015। प्रश्न नम्बर 26, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? अप्सन ए पशुपतिनाथ मन्दिर, बी अशोक विनायक, सी स्वयम्भूनाथ, डी चाँगुनारायण मन्दिर। र यसको सही उत्तर हो अप्सन बी अशोक विनायक। प्रश्न नम्बर 27, आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भएको हो? अप्सन ए विक्रम सम्वत 2081 चैत्र 15, बी विक्रम सम्वत 2082 जेठ 27, सी विक्रम सम्वत 2082 असार 10, डी विक्रम सम्वत 2081 माघ 20। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2082 जेठ 27। प्रश्न नम्बर 28, नेपाल सरकारले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्ममा एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? अप्सन ए आर्थिक वर्ष 2080-81, बी आर्थिक वर्ष 2081-82, सी आर्थिक वर्ष 82-83 र अप्सन डी आर्थिक वर्ष 2083-84। र यसको सही उत्तर हो अप्सन सी आर्थिक वर्ष 2082-83। प्रश्न नम्बर 29, सीएनएनको साहसी खेलाडी 2024 को सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन्? Option A Nirmal Purja, B Purnima Shrestha, C Pasang Lhamu Sherpa, D Tenzing Norgay Sherpa. र यसको सही उत्तर हो अप्सन बी पूर्णिमा श्रेष्ठ। प्रश्न नम्बर 30, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2081 मङ्सिर 1, बी विक्रम सम्वत 2081 मङ्सिर 2, सी विक्रम सम्वत 2081 कार्तिक 30, डी विक्रम सम्वत 2081 मङ्सिर 3। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2081 मङ्सिर 2। प्रश्न नम्बर 31, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानोरमा अवार्ड जित्न सफल चलचित्र कुन हो? Option A Remittance, B the Mountain, C Bulbul, D Panchayat. र यसको सही उत्तर हो अप्सन ए रेमिट्यान्स। प्रश्न नम्बर 33, प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? Option A Lumbini, B Burhan wilderness camp Bardiya, C Pokhara, D Sagarmatha Aadhaar Shivir. र यसको सही उत्तर हो option B Burhan wilderness camp Bardiya. प्रश्न नम्बर 34, आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 90.25%, बी 93.10%, सी 96.85%, डी 98.50%। र यसको सही उत्तर हो अप्सन सी 96.85%। प्रश्न नम्बर 35, पशुपतिनाथ मन्दिरमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? अप्सन ए विक्रम सम्वत 2060, बी विक्रम सम्वत 2064, सी विक्रम सम्वत 2070, डी विक्रम सम्वत 2055। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2064। प्रश्न नम्बर 36, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? अप्सन ए अन्तर्राष्ट्रिय कर सम्झौता, बी दोहोरो कर मुक्ति सम्झौता, सी कर सङ्कलन सम्झौता, डी बहुराष्ट्रिय कर नीति। र यसको सही उत्तर हो अप्सन बी दोहोरो कर मुक्ति सम्झौता। प्रश्न नम्बर 37, युरोपेली केन्द्रीय बैंकको मुख्यालय कुन देशमा रहेको छ? अप्सन ए जर्मनी, बी बेलायत, सी डेनमार्क, डी फिनल्यान्ड। र यसको सही उत्तर हो अप्सन ए जर्मनी। प्रश्न नम्बर 38, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? Option A Bhanubhakta Acharya, B Subhananda Das, C Motiram Bhatt, D Lekhnath Paudyal. र यसको सही उत्तर हो अप्सन बी शुभानन्द दास। प्रश्न नम्बर 39, विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? अप्सन ए गहुँ, बी भटमास, सी मकै, डी चामल। र यसको सही उत्तर हो अप्सन बी भटमास। प्रश्न नम्बर 40, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्?
Option A Chandra Shamsher, B Bhim Shamsher, C Juddha Shamsher, D Mohan Shamsher. र यसको सही उत्तर हो अप्सन बी भीम शमशेर। प्रश्न नम्बर 41, जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कहाँ आयोजना भएको थियो? Option A Baku Azerbaijan, B Dubai संयुक्त अरब Emirates, C Sharm el Sheikh Egypt, D Glasgow United Kingdom. र यसको सही उत्तर हो अप्सन ए बाकु अजरबैजान। प्रश्न नम्बर 42, नेपाल फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा कहिले पर्यो? अप्सन ए 2081 माघ 15, बी 2081 फागुन 9, सी 2081 पुस 1, डी 2081 मङ्सिर 12। र यसको सही उत्तर हो अप्सन बी 2081 फागुन 9। प्रश्न नम्बर 43, नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको निधन कहिले भयो? अप्सन ए 2081 फागुन 12, बी 2081 पुस 1, सी 2081 मङ्सिर 2, डी 2081 फागुन 16। र यसको सही उत्तर हो अप्सन डी 2081 फागुन 16। प्रश्न नम्बर 44, हमास इजरायल युद्ध विराम घोषणा लागू कहिलेदेखि भयो? र यसको सही उत्तर हो अप्सन सी 2025 जनवरी 19। प्रश्न नम्बर 45, नेपालमा सघन सहरीय विकास कार्यक्रम कति नगरपालिकामा लागू गरिएको छ? अप्सन ए 72, बी 105, सी 88, डी 50। र यसको सही उत्तर हो अप्सन बी 105। प्रश्न नम्बर 46, नवीकरणीय ऊर्जाको स्रोतबाट विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 5%, बी 8.5%, सी 12%, डी 20%। र यसको सही उत्तर हो अप्सन बी 8.5%। प्रश्न नम्बर 47, हालसम्म नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएको मुलुक कतिवटा रहेका छन्? अप्सन ए 38, बी 40, सी 42, डी 45। र यसको सही उत्तर हो अप्सन सी 42। प्रश्न नम्बर 48, सन् 2024मा कुन भारतीय मिसनले चन्द्रमामा सफलतापूर्वक अवतरण गरेको थियो? अप्सन ए चन्द्रयान 1, बी चन्द्रयान 2, सी चन्द्रयान 3, डी चन्द्रयान 4। र यसको सही उत्तर हो अप्सन सी चन्द्रयान 3। प्रश्न नम्बर 49, विश्वको कुल भूभागको कति प्रतिशत क्षेत्रफल वन क्षेत्रले ओगटेको छ? अप्सन ए 25%, बी 31%, सी 40%, डी 50%। र यसको सही उत्तर हो अप्सन बी 31%। प्रश्न नम्बर 50, राष्ट्रिय याक दिवस कहिले मनाइन्छ? अप्सन ए चैत 15 गते, बी वैशाख 1 गते, सी वैशाख 7 गते, डी जेठ 10 गते। र यसको सही उत्तर हो अप्सन सी वैशाख 7 गते। आजलाई यति नै, अर्को भिडियो लिएर फेरि आउनेछु। तबसम्मलाई बाई बाई।